नमस्कार हजुर, मेरो घर वार्ड नम्बर 4, जिरी जाजरकोट, पातल गाउँ घर। भाइ बिमारी हुनाले उपचार गर्दा गर्दा हैरान भइसक्यो। क्यान्सरको सम्भावना देखिरहेको छ। अब डाक्टर सरहरूले पनि त्यही अब क्यान्सर भन्नुभएको छ। यतिकै एक सिम्पलको अब लगभग 10,000, अब 12,000, 15,000 तिर्दै अब अलिअलि भए आर्थिक अवस्था पनि सकिसक्यो। के गर्ने, अलिकति बोलिदिने अगाडि भनिदिने मान्छे पनि छैनन्। के गर्ने, अब बोल्न पनि आउँदैन, गरिब मान्छे के गर्ने। अब उपचार गर्दा गर्दा कायल भइसक्यो। अब लास्ट अब यो अवस्था अब गर्नै पर्ने भयो। यहाँ काठमाडौँ चिचिङमा आएको लगभग 3 महिना भइसक्यो। कुनै एउटा होइन त हामीलाई सहयोग गरिदिने मान्छे, अगाडि बोलिदिने मान्छे पनि कुनै छैन। 3 महिना भइसक्यो। यो सिम्पल दिँदै र उ गर्दै पैसो भने लगभग 5-6 लाख रुपियाँ यहीँबाट पुग्यो। इन्डिया गरियो, अनि सुर्खेत गरियो, त्यहाँबाट फेरि अब नेपालगञ्ज गरियो, धेरै गर्यो। अब लास्ट अब यो रोग अब यहीँ अब पत्ता लाग्यो, पैसा पनि सक्यो। के गर्ने अब, कोही अब दया धर्म, कुनै अब नेताहरू, कोही अब अघि लाग्ने, कोही अब साथीहरू यति मर्म बुझेर कुनै सहयोग सेवा हुन्छ भने बुझेर अब के गर्ने अवस्था भने यो छ। अब जति सकिन्छ अब यस खाता नम्बरमा दिन्छु, यही खाता नम्बरमा उ गरिदिनु होला। जति सकिन्छ सकिन्छ उ गरिदिनु होला। यति भन्दै अब के गर्ने, बोल्न पनि आउँदैन, ऊ पनि आउँदैन, के गर्ने अवस्था भने यो छ। अगाडि बोल्ने पनि छैन, पछाडि बोल्ने पनि छैन। उपचार गर्दा गर्दा सब अलिअलि भ्या सम्पत्ति पनि सकियो। के अब कसैले अब कोही अब साथीहरू, कोही आमा बुवा, कोही दिदी बहिनीहरू, कोही अब कतै अब यति माया र यति होइन त एउटा सहयोग अब अवस्था अब सिद्धिँदै आयो, अब भन्नै पर्ने भयो। अब के गर्ने, लाज मानेर घिन मानेर के गर्ने, अलि बेला सम्पत्ति पनि अब सकिएको अवस्था भने झन् झन् यो भयो। अब के गर्ने यतिखेर अब खै उ गरेर अब बोल्नै पर्ने भयो। के गर्ने हुन्छ, जताकतै अब हाम्रो जिल्ला कोही अब अगाडि अब नेताहरू हुनुहुन्छ, कोही बोल्दैन, हामी पनि काममा लाग्ने मान्छे हो। यतिखेर नबोले होइन, अब बोल्न आउँदैन, अब बोल्नै पर्ने भयो। कुनै अब होइन हुनुहुन्छ, अब होइन हाम्रो यहीँ अब छन्, यहीँ पनि अब काठमाडौँभित्र पनि हुनुहुन्छ। अब कोही आफ्नो होइन, कोही भतिज पर्ने, कोही होइन दाजुभाइ, कोही आउनुभयो होला, कोही अब यति अब यहीँभित्र पनि हामी अब लगभग 3 महिना भइसक्यो आइसक्यो। अब यहाँ कुनै अब न चिन्जान छ न कहीँ उ छ, कोही आफन्त होइन उ छन्। अब कोही यहीँ पुरो अब अलिअलि भाइ, कोही अब नातिहरू, कोही अब भाइहरू अलिअलि पढ्न आए आउँछन्, भेटघाट गर्छन्। अस्ति भने अनुसारले अब लगभग त्यही 8-9 लाखले हुन्छ होला भनिकन भन्नुभएको थियो। अब के हुने हो, अब गाह्रै छ। अब के गर्ने, कहाँबाट गर्ने, 8-9 रुपियाँ अलिअलि भए अब सब सकियो। अब यतिखेर कहाँबाट गर्ने, के गर्ने भने के गरी बचाउने भन्ने अब थाहा छैन। चाहिने यतिखेर त हो नि। अब अहिले तैँले होइन, अब हामी छु भने यतिखेर यत्रो आपतकाल यस्तो समस्या आइखेर होइन, अब हेरिदिनु परेन। अब पछि पनि अब कोही नेता, अब पालिका, जाजरकोट, वडातिर हुनुहुन्छ, कोही
देश विदेश
देश विदेश साथीहरू कोही हुनुहुन्छ, सहयोग अब सङ्घ संस्थाबाट कहीँ अब हुन्छ भने हृदय पग्लिन्छ भने अब त्यो उपचार यो मान्छे पनि भोलि हामीलाई अब के सहयोग गर्ला, केही गर्ला भनेर अब कोही नेताहरू कोही अगाडि अब भोलि बिहान होइन त एउटा गर्ने मान्छेले पनि अलिकति अब सोच र यिनीहरू यस्ता मान्छे हुन्, यिनीहरू यस्तो खालका मान्छे हुन् भनेर सहयोग हुन्छ भने अब चाहिँ अब त्यो गरिदिनुहोस्। के गर्ने अब।